ल है, फाइनली डिबीको रिजल्ट पनि आइसकेको छ। डिबीको रिजल्ट आएको भनेको एक घन्टा पनि भएको छैन, मलाई मोर देन भनेको 50वटा भन्दा बेसी मेसेजहरू आइसकेको छ। मलाई डिबी पऱ्यो, केस नम्बर यति हो, केस नम्बर कसरी हेर्ने भनेर एकदमै धेरै सोधिराख्नु भएको छ। र मलाई लाग्छ धेरैजनाले भनेको त डिबीको रिजल्ट पनि चेक गर्नुभएको छैन। तपाईँहरूले डिबीको रिजल्ट चेक गर्नुभएको छैन भने चेक गर्नुहोला। कसरी चेक गर्ने भनेर मैले भिडियो हालिसकेको छु, तपाईँ त्यहाँदेखि हेरेर पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले आफै पनि एकदमै सजिलो प्रक्रिया छ। तपाईँको इन्फर्मेसन हाल्ने बित्तिकै परे नपरेको त्यहाँबाट थाहा भइहाल्छ। लगभग 2 वर्ष अगाडि भनेको डिबीको रिजल्ट आयो, आइसके पछाडि 6 महिना पछाडि एकजना मलाई फोन गर्नु के भएछ भन्दाखेरि उहाँले अब डिबीको रिजल्ट आयो, कन्फर्मेसन नम्बर कता थियो, के पर्छ होला भनेर वास्तै गर्नु भएन। पछि 6 महिनापछि चेक गर्दाखेरि भनेको त डिबीको रिजल्ट परेको रहेछ। अब के गर्ने, प्रक्रिया के गर्ने भनेर मलाई पुरै आत्तिएर फोन गर्नुभएको थियो। अनि मैले केस नम्बर तपाईँको कति छ भनेर भनेको थिएँ, कति लगभग 4000 कति रहेछ, केही छैन, अब तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ भनेर मैले सबै कुरा डिटेलमा इन्फर्मेसन दिएको थिएँ। पछि अहिले उहाँ भनेको सबै कुरा प्रोसेस गरेर भर्जिनियामा आउनुभएको छ। अहिले पनि कुरा गर्नुहुन्छ, सुजनजी एकदमै तपाईँले मलाई हेल्प गर्नुभएको छ भन्दा बेला बेलामा फोन पनि गरिराख्नु भएको छ। त्यस्तो पनि हुनसक्छ है तपाईँलाई, त्यसो हुँदा बेलैमा रिजल्ट चेक गर्नुहोला। र लगभग 2-3 वर्ष अगाडि एकजनाको चाहिँ कस्तो भयो भन्दाखेरि यस्तो पनि हुन्छ क्या, केयरलेस गर्नुहुन्छ, चेक गर्नु भएन छ 2-3 वर्ष पछाडि मात्र क्या, त्यो चाहिँ टाइम सकिएर पछाडि डिबीको रिजल्ट परेको भन्ने कुरा थाहा पाउनु क्या, त्यस्तो पनि हुन्छ क्या। त्यसो हुँदा बेलैमा तपाईँहरू चेक गर्नुहोला। के बेर अर्को डिबी पर्ने मान्छे तपाईँ पनि हुन सक्नुहुन्छ, बेलैमा चेक गर्नुहोला है। अब डिबीको प्रक्रिया कस्तो हुन्छ त म तपाईँलाई डिटेलमा सबै कुरा भन्छु है त। र यो जुन तपाईँले अब डिबीको रिजल्ट चेक गर्दाखेरि you have been randomly selected भनेर जुन छ नि, यो यस्तो पेपर हो। यो भनेको चाहिँ फर्स्ट लेटर भनिन्छ नि, फर्स्ट लेटर भनेको यही हो क्या। फर्स्ट लेटर भनेको त ऱ्यान्डमली सेलेक्ट भइस्, त्यसको मतलब तैँले अब प्रक्रिया अगाडि बढा भनेको। र ऱ्यान्डमली यो सेलेक्ट हुनु भनेको 100% त अमेरिका जान पाउनु होइन भनेर तिनीहरू लेखेकै हुन्छ क्या। त्यसो हुँदा डिबी पर्ने बित्तिकै 100% अमेरिका आउन पाइहालिन्छ भन्ने कुरा पनि उनीहरू विभिन्न प्रक्रियाहरू हुन्छ, त्यो सबैमा तपाईँ जब क्वालिफाई हुनुहुन्छ त्यस पछाडि मात्र तपाईँ आउनलाई सक्नुहुन्छ है त। र जब यो फर्स्ट लेटर आयो, तपाईँलाई डिबी पऱ्यो, त्यस पछाडि अब तपाईँले फर्दर प्रक्रिया भनेको DS-260 form भर्नुपर्ने हुन्छ। र जब तपाईँले त्यो DS-260 form भर्नुपर्छ, त्यसको लागि भनेको नागरिकता, तपाईँको इन्फर्मेसनहरू, तपाईँको पासपोर्ट लगायतका म्यारिज, बिहा गर्नुपर्छ भने म्यारिज सर्टिफिकेट, सबै कुरा होइन डिटेलमा तपाईँको वाइफ, तपाईँको बच्चा बच्ची कतिजनाको भर्नुभएको छ हो त्यतिजनाको सबै कुरा भर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको तपाईँले डिबी भर्दाखेरि भनेको सिङ्गल भर्नुभएको छ, तर तपाईँ बिचमा म्यारिड गर्नुभयो, बिहा गर्नुभयो भने पनि सँगै DS-260 form भर्नलाई सक्नुहुन्छ। अथवा तपाईँको डिबी परिसके पछाडि पनि आजभन्दा उता तपाईँले बिहा गर्नुभयो हप्ता 10 दिन 15 दिन पछाडि, त्यस पछाडि प्रोसेस गर्दाखेरि पनि हुन्छ। यो बिचमा मैले बिहा गरेँ भनेर सबै कुरा डिटेलमा इन्फर्मेसन तपाईँले बुझाउनु भयो भने त्यो कुराले एकदमै केही समस्या पर्दैन, दुईजना सँगै आउनलाई सक्नुहुन्छ। र अर्को भनेको यस्तो चाहिँ नगर्नु फेरि, तपाईँ बिहा गर्नुभएको थियो तर अस्ति सिङ्गल भर्नुभएको थियो, तर बालबच्चा पनि हुनुहुन्छ, वाइफ पनि हुनुहुन्छ, छोराछोरी 4-5 वर्षको हुनुहुन्छ भने चाहिँ मैले बिहा गरेको छु, छोरो 4 वर्षको छ, मेरो बुढी भनेर चाहिँ सँगै प्रक्रिया नगर्नु होला। त्यो कुराले चाहिँ फ्रड गरेको छ भनेर क्यान्सल हुन्छ। त्यस्तो केसमा भनेको बरु सिङ्गलै तपाईँले प्रक्रिया अगाडि बढाइदिनु होला है त। र जब तपाईँले DS-260 form भर्नुहुन्छ त्यस पछाडि भनेको पर्खिनु पर्ने हुन्छ सेकेन्ड लेटरको लागि। सेकेन्ड लेटर भनेको तेरो इन्टरभ्यूको डेट यतिखेर हो, यो टाइममा हो भनेर एउटा लेटर आउँछ र त्यो भइसके पछाडि मात्र तपाईँको कन्फर्म हुन्छ क्या। नभए त अब केस नम्बर भनेको एकदमै कतिजनाको अब अगाडि हुन्छ, कतिजनाको पछाडि हुन्छ। र by the way case number भनेको चाहिँ 2025 भनेर स्ल्यास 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 भनेर पछाडिपट्टि छ नि तपाईँको नम्बर पर्नेहरूको यस्तो नम्बर हो, यो भनेको केस नम्बर हो क्या। अनि यसकै आधारमा कसको सेकेन्ड लेटर आउने कसको नआउने भनेर हुन्छ क्या। कहिलेकाहीँ भनेको अब सर्टेन नम्बरसम्म मात्र होइन, एसियाको कति छ, नेपालको कति छ, एकदमसँगले लगभग 5-7 हजारसम्म चाहिँ, लगभग 7-8 हजारसम्म चाहिँ प्रत्येक वर्ष आइरहेको हुन्छ। अनि 8-10 हजारभन्दा माथि चाहिँ भनेको फेरि 10 हजारभन्दा माथिको आउँदैन भन्ने कुरा होइन। कुनै कुनै वर्ष भनेको हुन्डा मुन्डा सबैजनाको पनि आइरहेको छ, कुनै कुनै वर्ष भनेको आउँदैन, त्यो आफ्नो लकको कुरा पनि हो। र हुन लगभग प्रतीक्षाको टाइम पर्खिनु पर्ने भनेको जब तपाईँको केस नम्बर 5000सम्म छ भने चाहिँ 5000 हुनेको, म आफ्नै एक्सपिरियन्स कुरा गर्दैछु, मेरो भनेको त्यतिखेर 5000 थियो, लगभग एक वर्ष पर्खिँदाखेरि त्यस पछाडि हाम्रो सेकेन्ड लेटर आएको थियो है त। त्यही अनुसार तपाईँले क्यालकुलेट गर्नुहोला। अनि अर्को कुरा, जब तपाईँले अब इन्टरभ्यूको डेट आउँछ त्यस पछाडि भनेको अब तपाईँले मेडिकलको लागि मेडिकल गर्नुपर्ने हुन्छ। र जब तपाईँ मेडिकल पास हुनुहुन्छ, सबै कुरा ठिक भइसके पछाडि अनि मात्र तपाईँको अब रियल डकुमेन्ट जस्तै तपाईँको प्लस टूको भयो, तपाईँ बिहा गर्नुभएको छ भने म्यारेज सर्टिफिकेट, त्यसबाट पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ, लगायतका डकुमेन्टहरू तपाईँले सबै कुरा लिएर अनि इन्टरभ्यूमा जानुपर्ने हुन्छ। र जब तपाईँ इन्टरभ्यूमा जानुहुन्छ, इन्टरभ्यू भनेको त्योभन्दा अगाडि प्रक्रिया सेकेन्ड लेटरको लागि पर्खिने, मेडिकल गर्ने, त्यस पछाडि भनेको तपाईँको अब रियल डकुमेन्ट लिएर इन्टरभ्यूमा जानु पर्यो है त। र इन्टरभ्यूमा गइसके पछाडि भनेको डिभी पर्नेलाई भिसा नदिने चान्स हुँदैन, लगभग 99.99% भिसा दिन्छ। तर प्रत्येक वर्ष तपाईँले भिसा रिजेक्ट भयो भन्ने पनि सुन्नुभएको छ कतिजनाको। के कुराले रिजेक्ट हुन्छ भन्दाखेरि जब कसैको प्लस टूको डकुमेन्ट फेक छ, कोही मेडिकलमा फेल भयो, कतिजनाले भनेको अब सुरुमा सिङ्गल भर्नुभएको हुन्छ, पछि म त म्यारिड हो, मेरो त 4 वर्षको छोरा छ, छोरी छ भनेर लगिदिनुहुन्छ नि, हो त्यस्तो डकुमेन्टहरू झुटो भएको केसमा भने डिबीले क्यान्सल गरिदिन्छ। र सबै कुरा उनीहरूले इन्क्वायरी गर्छ क्या, यतिसम्म तपाईँको सोसल मिडियादेखि लिएर सबै कुरा चेक गर्छ। तपाईँ इन्टरभ्यूमा जानुभन्दा अगाडि कस्तो हो, यसले सिङ्गल भरेको छ, सिङ्गलै हो कि होइन, तपाईँको फेसबुकहरू पनि चेक गर्छ, सोसल मिडिया लगायतका डकुमेन्ट प्लस टूको पास छ कि छैन सबै कुरा चेक गर्छ। लास्ट इयर पनि भनेको 10 जना अब प्लस टूको डकुमेन्ट झुटो बनाएको केसमा पनि होइन क्यान्सल भएर पुरै पुलिस जेलमै पक्राएको थियो नि त होइन, उनीहरूले अगाडि नै इन्क्वायरी गरिसकेको हुन्छ कि। अनि तपाईँ इन्टरभ्यूमा जाँदाखेरि के तपाईँको फेक छ भने त्यति पुलिस लाएर पक्राउँछ। त्यसो हुँदा त्यो फेक डकुमेन्ट यताउता झुटो बे लगायतका त्यो ढाँट्ने काम चाहिँ नगर्नु होला, उनीहरूले सबै कुरा चेक गर्छ। अनि सबै कुरा ठिक छ भने अब तपाईँलाई 100% भिसा दिन्छ, नदिने चान्स हुँदैन। र इन्टरभ्यूमा भनेको सामान्य क्वेसन भनेको तपाईँकै बारेमा, जुन चाहिँ तपाईँले DS-260 फर्ममा भर्नुभएको छ तपाईँको बारेमा, यहाँको स्पोन्सर लगायत सामान्य कुराहरू नि सोध्ने हो। अनि तपाईँलाई जब उहाँले भिसा दिनुहुने भइसके पछाडि भनेको तपाईँको भिसा स्वीकृत भएको छ भनेर एउटा कार्ड दिनुहुन्छ। त्यस पछाडि तपाईँको पासपोर्ट भनेको उहाँले राख्नुहुन्छ र पासपोर्ट भनेको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा तपाईँको ठाउँको तपाईँलाई जहाँ सहज लाग्छ त्यो लोकेसन हाल्न सक्नुहुन्छ। त्यहाँ अनलाइन एकाउन्ट बनाइसके पछाडि त्यो ठाउँमा पासपोर्ट आउँछ। त्यस पछाडि त के भएर ट्याक्क पासपोर्ट जाने, भिसा लागेको हुन्छ अमेरिकाको भिसा ठ्याक्क लिएर आउने, त्यस पछाडि आफूलाई जहिले सहज पर्छ टिकट काट्ने, ठ्याक्क अमेरिका आउने, एकदमै सजिलो खालको प्रक्रिया छ। अब चाहिँ तपाईँहरू एकदमै क्लियर हुनुभयो होला र एकदमै तपाईँहरू नपर्नेहरू पनि धेरैजनाले हेर्दै हुनुहुन्छ होला, एकदम निराश नहुनु होला। त्यस्तै हो, प्रत्येक वर्ष भनेको 3000देखि लगभग 3500देखि 4000लाई पर्छ। यो वर्ष पनि हाम्रो नेपालदेखि लगभग त्यतिलाई नै परेको छ। जतिजनालाई परेको छ एकदमै गुड लक। र तपाईँहरूले पनि डिबीको रिजल्ट चेक गर्नुभएको छैन भने चेक गरिहाल्नु होला, अर्को पर्ने व्यक्ति तपाईँ पनि हुन सक्नुहुन्छ। र जतिजनालाई परेको छ तपाईँहरू सबैजनालाई एकदमै गुड लक र नपर्नेहरू पनि एकदमै निराश नहुनु होला, अर्को वर्ष पनि खुल्छ, तपाईँहरू अर्को वर्ष पनि भर्नु होला, पक्कै पनि तपाईँहरूलाई अर्को वर्ष पर्छ है त।